एक्सन। टेन्डी फोन आयो, फोन आयो, छिटो छिटो। हेलो भन्न, भएन? हेलो भन् त, छैन कोही छैन? ए ल।
ओके गाइज, हामी चाहिँ आज सेदुवाबाट टाँसी गाउँसम्म चाहिँ हाम्रो विशेष कामले जाँदैछौँ र अहिले चाहिँ हामी यो साङखोला भन्ने ठाउँमा पुगेका छौँ। गाइज, यो चाहिँ अलैँचीको फुल हो। यो चाहिँ हाम्रो मकालुमा रहेको अलैँचीको फुल। यहाँ चाहिँ अब लगभग यसपालि यो बोटबाट चाहिँ त्यस्तै 1 केजी आधी केजी जस्तो चाहिँ आउन सक्छ सुकाएर।
सुकाएर। यो खोलालाई चाहिँ मानी खोला भन्छ। हामी अहिले मानी खोलामा आइपुगेका छौँ। सेतुवाबाट 10-15 मिनट हिँडिसकेका छौँ। Let's go. यो मानी खोला कसरी भएको रे?
यो त मलाई भन्दा यहाँ बाउलाई सोध्नुपर्ने, बाउलाई धेरै थाहा हुन्छ।
तपाईँ भन्नु न, तपाईँले जाने जति।
मानी भएरै मानी खोला भनेको होला।
तपाईँ यहाँ मानी गाउँ बस्नुहुन्छ होइन? मानी गाउँ चाहिँ कसरी भएको त?
यो मानी थिए।
ठुलो। यहाँ के के खेती गर्नुहुन्छ?
यो त खेती त मकै कोदो धान,
अरू हुँदैन? अलैँची सलैँची
अलैँची कोदो के अरे फापर पनि छ र हुन्छ होला,
हुन्छ होला।
छारा छैन नि त अहिलेसम्म।
अनि यसपालि किरा उखाल्नु जानुहुन्न?
म त कहाँ बुढो मान्छे हिँड्छु भने आइ लागिहाल्छ नि,
को आइलाग्छ?
जान्दिनँ म त कहिले पनि, अहिलेसम्म थाहा पनि छैन।
यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको धर्मअनुसार यो चाहिँ मरेर गएकाहरूका सम्झनामा बनाइएको एउटा धर्म के भन्छ यसलाई, मानी भन्छ शेर्पाहरूले चाहिँ। अनि जहिले पनि बाटोको बिचमा हुन्छ यो चाहिँ। अनि यो बाटो वारपार गर्दाखेरि जहिले यसको चाहिँ राइट साइडबाट हिँड्नुपर्छ हामीले चाहिँ।
ए सन्चै छौ?
अब यहाँ कोदो रोपेर चाहिँ जाँड खाने ढेँडो त होइन होला। वा, यहाँ देखिरहेको चाहिँ गाँजाको बोट हो। यो अत्यन्तै ठुलो छ है। अब यसलाई नजिक गएर हेरौँ। यसलाई चाहिँ अब तलतिर अब सहर बजारतिर अब युवाहरूले चाहिँ अब नसाको रूपमा प्रयोग गर्ने गर्छ, तर गाउँघरमा चाहिँ यसलाई विशेष औषधिको रूपमा चाहिँ प्रयोग गर्ने गर्दछ। यो विभिन्न पशुजन्यहरूलाई चाहिँ रोग लाग्ने कारणले चाहिँ त्यो रोगहरू चाहिँ यसको मद्दतले पनि निको पार्ने गर्दछ। यो चाहिँ किवीको बोट हो। अनि यसलाई चाहिँ विशेष रूपमा रोपिन्छ, अन्य बिरुवाभन्दा विशेष प्रकारले रोपिन्छ। वरिपरि चाहिँ यसको पोथीलाई रोपिन्छ भने अनि बिचमा चाहिँ यसको परागसेचनको लागि चाहिँ बिचमा चाहिँ भालेलाई रोपिन्छ। यो भाले बिना यो फल लाग्दैन।
ज्ञानबहादुर कार्कीको दिमागमा कतिको ज्ञान छ त नि? कतिमा पढ्छौ?
आठमा।
कक्षा 8मा।
यो चाहिँ डनको सिक्री हो फेरि।
लाब्रा खेल्ने हो? घरमा को को छ भाइ?
घरमा अहिले बुबाहरू तल जानुभएको छ खेतमा,
अनि यहाँले बिरामी भएर बसेको कि यो आरु बगडा रुँगेको
बिरामी भएरै बस्छ।
हो?
आरू बखरा त छैन,
छैन, सक्यो।
कसले खायो? कसले खायो?
होइन, हेरौँ त ल एकचोटि, यसो हेरौँ त, हेरौँ न यसो।
छैन, एउटै पनि छैन।
एउटा पनि।
टिपेर राखेको चामल जम्मै कुहिएछ।
आहा, यो आरु बगडाको बोट हो होइन, तर यो आरु बगडाको बोटको धनी चाहिँ यो भाइ हो, यो घरमा बस्छ। अनि यहाँ चाहिँ अत्यन्तै यो बाटो हिँड्ने मान्छेहरूले चाहिँ यो आरुको बोटलाई चाहिँ आक्रमण गर्थ्यो क्या, जहिले आक्रमण गर्थ्यो। अनि यो भाइ चाहिँ यहाँ बसेर सिक्युरिटी गार्ड गर्थ्यो। तर अब सिक्युरिटी गार्ड पनि गर्नु पर्दैन, यहाँ चाहिँ आरु बगडै सकिसकेछ होइन त, एकदम सकिसक्यो। यो देखिरहेको चाहिँ अलैँची हो। यो अत्यन्तै यो असिना र तुषारोको कारणले चाहिँ प्रभावित छ। अब यो वास्तवमा भन्नुपर्दा यो यत्तिको अल्टिच्युडमा हुने बिरुवा नै होइन।
किनभने यहाँ अत्याधिक असिना र तुसारो हुन्छ, त्यो कारणले चाहिँ यसलाई अत्यन्तै प्रभाव पार्छ। यो चाहिँ अब पातै यस्तो भइसकेपछि फल राम्रोसँग नलाग्ने हुन्छ, फुल त फुल्छ तर फल नलाग्ने हुन्छ क्या।
कहाँ हिँडेको तिमी चाहिँ? त्यसले फिल्म बनाउने नि हौ।
यसो चाहिँ अब रेकर्ड गर्नुपर्छ क्या। टक्क यो चाहिँ माइक हो होइन, अनि यहाँबाट चाहिँ यो तारै तार कुदेर यो भित्र स्वाट्टै छिर्छ होइन, अनि फेरि यो भित्रबाट गुदी चाहिँ यो दुलोबाट स्वाट्टै झिकेर होइन यताउता गरेर टक्कै सेट गर्नुपर्छ। दुईजना जस फिल्म बनाउने रहेछ। यो चाहिँ टिम्बुरको बोट हो। यस्तो बिरुवा चाहिँ यस ठाउँमा चाहिँ अत्यन्तै मात्रामा पाइन्छ। यसलाई चाहिँ नेभारो भन्छ,
नेभारो भन्छ। यसको फल मान्छेले, यसको घाँस पशुले, गाई गोरुले खाने गर्छ।
अत्यन्तै मिठो हुन्छ यो।
अब चाहिँ हामी घ्याङतिर लागेको यो पुलबाट चाहिँ, अघि नको पुल भनेको तपाईँको मानिक खोला, अहिलेको घ्याङको खोला। अब चाहिँ हामी टोटल्ली शेर्पा गाउँ इन्टर हुँदैछौँ, टोटल्ली शेर्पा गाउँ। यो चाहिँ टिनमा शेर्पाहरूले आफैले डिजाइन गरेको है, कोत्रा कोत्रा घर जत्रो सुकै हो शेर्पाको होइन, तर यहाँ मुनि चाहिँ जहिले एउटा दुलो चाहिँ हुन्छ हुन्छ क्या, यो सुरुङ चाहिँ हुन्छ हुन्छ जुनै शेर्पा गाउँमा पनि। टेक्सिलो यो चाहिँ गुराँसको बोट हो, चरा मुनि के हुन्छ खाइरहेको। के छ नेमा, ल गुड गरौँ। हामी च्याक्से डाँडा पुग्न आँटेको अवस्था।
यो चाहिँ आलु बोकडा हो, आलु बोक्रा भन्छ शेर्पाहरूले चाहिँ होइन। भर्खर पाक्न सुरु भइरहेछ। त्यो आइडिया चाहिँ मैले दिएको।
च्याक्सेको मिस
अब ग्यास छँदैछ, चुल्हा लिएर पकाउनु।
फोन खस्यो, कता हिँडेको?
टसी गाउँ हिँड्नु लागेको हौ सर।
टुसी गाउँ।
Yes yes.
मेरो पिक्चर गुड।
ए पक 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 काले पक। त्यो नाम के हो हजुर?
पासाङ याङजी, पासाङ पुर्खाङडु।
पढ्नु। ए बिरे। यो चाहिँ वन गुलाब हो, यो वनमा मात्रै पाइन्छ, त्यही यसको नाम वन गुलाब हो। थकाइ मेट्दा थाहै भएन क्या यति दामी सिन छ भनेर। यसको नाम वन ऐसेलु हो। यसलाई चाहिँ टाँसी गाउँ भन्छ है। उइचुवाके मका हजुर। त्यो गेम खाजा ठाउँको त्यो त कन्जुसै छ। कोत्रा कोत्रा चाहिँ ल मा यो त डोकोसँग भारी त कसरी जान्छ नि? ओइ हल्ला गर्न हौ। टाँसी गाउँ।
सन्चै हुनुहुन्छ आमै? ल के को पो बनाएर रहेछ यहाँ त। फाइनल्ली हामी टाँसी गाउँ पुगेको जानकारी गराउँदछौँ। हाम्रो टोली सँगसँगै म पनि, हामी मकालु फ्लो टिम र उहाँहरू चाहिँ यहाँसम्म यहाँ काम गर्न लागि आउनुभएको छ भने हामी यहाँसम्म जस्ट भ्लग बनाउन लागि आएछौँ।
यो चाहिँ रियाक्सन है खुर्सानीको, खुर्सानीको रियाक्सन। अनि म चाहिँ यस्तो भइरहेछ आयो,
कोभिड नहोस्।
पुरा अनुहारै झमझम भइरहेछ होइन, कस्तो अनुहारै झमझम झमझम भइरहेछ।
ल गरेँ म एकछिन भिडियो।
जापानिज छाता।
खै हा गरेको टेन्डेलो टेन्डे टेन्डिलो ए टेन्डे होइन रहेछ, टेन्डी चाहिँ रहेछ। औ अरे एक्सन। टेन्डी फोन आयो, फोन आयो, छिटो छिटो। हेलो भन्न भएन, हेलो भन् त, छैन कोही छैन। ए ल
यो चाहिँ चिराइतो भन्छ, चिराइतोको बोट हो।
कान्छा स्कुल डे स्कुल डोङ
राम्रो छैन नि मुजी,
कस्तो राम्रो छ,
राम्रो छैन भन्दैछु त नि, डढेसलो पो त नि।
लड्छ होला कान्छ भाइ त्यहाँ पर पछाडिबाट चाहिँ आउनु पर्थ्यो नि त, त्यहाँबाट होइन।
ठ्याक्कै त ए खिचेर चाहिँ ओइ
ल यहाँ
खिचेर ल्याएर ठ्याक्क ल्याउनु कि यहाँ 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 छ।
लु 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 ल ल ल, त्यो तान्नु तान्नु तान्नु, छोडिदियो छोडिदियो, ल छोडिदियो,
गाइते हुन्छ गाइते।
लु लु, त्यो तान्नु नि तान्नु तान्नु नि तान्नु।
तान्न तान्न तान्न। ए ठिक छ ठिक छ ल।
अँ सुरु, 1 2 3 4 गो।
दामी दामी आयो नि एकछिनै भन्छु।
के भयो?
होइन बाँच्छ भनेको नि त्यो सानो सानोमा।
अलि त्यो बग्लो बग्लो बग्लोहरू टिप्न।
तेरो पनि लु। यो चाहिँ टिम्बुर टिपिरहेको अवस्था हाम्रो टोलीले। खस्सो ए खस्सो टिम्बुरको बोट रेला नगर है तिमी।
9 महिनाको 1800, 1800, 19, 20, 2000, 2250, 2250।
भइसक्यो। Thanks for watching. हाम्रो भिडियो चाहिँ यहीँ सकिन्छ। हामी यहीँ टाँसीगाउँसम्म मात्रै थियो हाम्रो यात्रा। टाँसीगाउँसम्म हाम्रो यात्रा सकिसकेको हुनाले टाँसीगाउँमै म छु अहिले। यहीँबाट म भिडियोलाई अन्त्य गर्दैछु। हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट गर्न नभुल्नुहोला र कमेन्ट सँगसँगै तपाईँको लाइक सेयर पनि गरिदिनु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि एकचोटि दबाइदिनु होला। हस्, धन्यवाद र अन्य भिडियो हामी ल्याउने नै छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।